येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्दछु। म अनु राई आज फेरि पनि नयाँ सबात लेसन लिएर उपस्थित भइसकेको छु र आज चाहिँ हामी क्वार्टर 3 अध्याय 3 मा पुगेका छौँ, जसको शीर्षक रहेको छ अत्यन्तै अप्ठ्यारो र कठिन सुरूवात। र आजको यो सबात लेसनको प्यानल डिस्कसनमा हामीसँग उपस्थित हुनुहुन्छ हाम्रो गेस्ट प्यानलिस्टहरू, उहाँहरूलाई पनि म स्वागत गर्छु। म स्वागत गर्छु हाम्रो आदरणीय एल्डर दाई सोमलाई,
जय मसीह, धन्यवाद।
जय मसीह। र यसै गरेर म स्वागत गर्छु हाम्रो आदरणीय एल्डर सञ्जीव सरलाई।
जय मसीह, धन्यवाद।
हुन्छ, र अब हामी आजको साबाथ लेसनलाई चाहिँ अगाडि बढाउनुको लागि परमेश्वरसँग अगुवाई माग्नेछौँ। त्यसको लागि हामी प्रार्थना गर्नेछौँ र यो प्रार्थना गरिदिनु हुनको लागि म हाम्रो आदरणीय सर सञ्जीवलाई यो समय दिन्छु।
उच्च स्वर्गमा विराजमान भएर बस्नुहुने अति नै पवित्र परमेश्वर, यो समय म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई यो सुन्दर समय जुटाउनु भयो अनि हामी यसरी प्यानल डिस्कसन गर्न गइरहेका छौँ। परमेश्वर, सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थिति हाम्रो माझमा हुन सकेको होस् र हाम्रो मुखमा तपाईँको वचन हालिदिनु भएको होस् र जो जतिले यो पोडकास्ट हेर्नुहुन्छ सबैको हृदयमा तपाईँले काम गर्नुभएको होस् र आजको अध्यायमा रहेको सत्यता हामीले सबैलाई बुझाउन सकौँ। हाम्रो इन्टायर टिमसँग तपाईँ रहनुभएको होस् भन्दै सम्पूर्ण बिन्ती येशू प्रभुको नाममा माग्दछु, आमेन।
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 यसै गरेर आउनुहोस्, हामी आजको याद गर्नुपर्ने पदमा जानेछौँ, जुन चाहिँ रहेको छ प्रस्थान 5:1 र 2। र यो पढिदिनु हुनको लागि म दाईलाई यो समय दिन्छु।
हुन्छ, प्रस्थान 5:1 र 2 यसरी लेखिएको छ। त्यसपछि मोशा र हारुन फारो कहाँ गएर भने, परमप्रभु इजरायलीहरूका परमेश्वर यसो भन्नुहुन्छ, उजाड स्थानमा मेरो निम्ति चाड मनाउनलाई मेरो प्रजालाई जान देऊ। फारोले भने, परमप्रभु को हो र म तिनको कुरा मानेर इजरायलीहरूलाई जान दिउँ? परमप्रभुलाई म चिन्दिनँ र इजरायलीहरूलाई म जान पनि दिन्न।
र साँच्चै हामीले गत हप्ता हेऱ्यौँ कि अध्याय 2 मा त्यहाँनिर चाहिँ परमप्रभुले जुन जलिरहेको झाङ अथवा पोथ्रामा चाहिँ उपस्थित हुनुभएर मोसासँग कुराकानी गर्नुभएको अनि मोसालाई चाहिँ केही काम अराउनु भएको थियो भने आजको अध्यायमा चाहिँ हामी विशेष गरेर हेर्नेछौँ कि परमेश्वरले जुन त्यो काम अराउनु भएको थियो मोसालाई, होइन, आफ्नो दाजु हारुनसँग गएर चाहिँ मिश्र देशमा भएको जुन त्यो फारो राजा कहाँ गएर आफ्नो जनहरूलाई चाहिँ त्यहाँदेखि बाहिर निकाल्ने भन्ने जुन त्यो आदेश दिनुभएको थियो, यही कुरालाई चाहिँ लिएर चाहिँ आज मोसा मिश्र देशको राजा कहाँ अगाडि जान्छन् र त्यसपछि के कस्तो कुराहरू हुनेछ भन्ने पनि हामी हेर्नेछौँ। र त्योभन्दा अगाडि हामीलाई थाहा छ कि कतिपय समयमा चाहिँ हामी मानिसहरू चाहिँ, कतिपय मानिसहरू होइन, सोच्ने गर्नुहुन्छ कि परमेश्वरलाई विश्वास गर्ने निर्णय गरेपछि अथवा परमेश्वरलाई विश्वास गरिसकेपछि चाहिँ होइन हाम्रो जीवनमा चाहिँ एकदमै फलिफाप हुन्छ, उन्नति हुन्छ, प्रगति, खुसी, सबै सफलता हासिल गर्छ भन्ने यो तवरले चाहिँ उहाँहरूले सोच्नु भएको हुन्छ। अनि जब होइन उहाँहरू चाहिँ अब परमेश्वरमा आइसकेपछि बिस्तारै बिस्तारै आफूले सोचेको जस्तो नहुँदाखेरि चाहिँ एकदमै निराश हुने, एकदमै हताश हुने, बिस्तारै बिस्तारै होइन परमेश्वरले किन यस्तो किन दुःख आइरहेको छ, किन यस्तो मेरो दुःखमा पनि परमेश्वरले केही गरिराख्नु भएको छैन भन्ने खालको सोचहरू आइरहेको हामीलाई हुनसक्छ। र आजको यो पाठमा पनि हामी यस्तै खालको अवस्था जुन हामी होइन विश्वासी जनहरूले भोगिरहेको अवस्था चाहिँ आज हामी हेर्न सक्छौँ कि मोसाको यो केसमा पनि चाहिँ त्यस्तै भएको कि मोसाले जुन परमेश्वरको आदेश लिएर चाहिँ जानुभएको हुन्छ त्यहाँनिर चाहिँ यस्तै विश्वासी जनहरूले भोगेको जस्तै अवस्थालाई चाहिँ हामी आज हेर्नेछौँ। र हामी चाहिँ आउनुहोस्, हामी ढिलो नगरी आइतबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ हामीलाई शीर्षक दिएको छ परमप्रभु को हो र। त्यहाँनिर जुन परमेश्वरले दिनुभएको आदेश मोसाले गएर चाहिँ होइन आफ्नो दाजुसँग गएर चाहिँ मिश्र देशको राजालाई भन्छन्, जुन चाहिँ विशेष गरेर प्रस्थान 5:1 छ, जुन चाहिँ मेरो मानिसहरूलाई जान देऊ, होइन त्यो मेरो मानिसहरूलाई जान देऊ अथवा त्यो उजाड स्थानको बाटो भएर गएर चाहिँ त्यहाँनिर परमेश्वरको चाड मनाउन अथवा बलिदान चढाउनलाई चाहिँ मेरो जनहरूलाई चाहिँ परमप्रभु भन्नुहुन्छ कि जान देऊ भनेर जब भन्दाखेरि फारो राजाले कस्तो खालको प्रतिक्रिया देखाउँछन् भन्ने विषयमा हामी हेर्नेछौँ। आउनुहोस् न, यसको विषयमा अझै राम्रो तरिकाले बताइदिनुहोस् न हाम्रो सोमदाईले।
मोसालाई परमेश्वरले बोलाउनु भयो अनि त्यसपछि आदेश दिनुभयो। मोसा र हारुन गए होइन। परमेश्वरले बोलाउनु भएपछि सजिलो हुनुपर्ने त्यो काम, तर गाह्रो भएको छ। केवल मोसाको जीवनमा मात्रै नभई इजरायलीहरूको जीवनमा पनि गाह्रो भएको छ। जब मोसा र हारुन गएर मिश्र देशको राजा फारो कहाँ परमप्रभुले यस्तो भन्नुभएको छ, मेरो जातिलाई जान देऊ भनेर यसरी सन्देश दिनुभएको छ, हाम्रो जातिलाई जान दिनु पर्यो भनेर जब समाचार लाँदाखेरि होइन, त्यतिखेर अब मोसाले चाहिँ के अरे मिश्र देशको राजा फारोले चाहिँ परमप्रभु को हो र, म उहाँको कुरा सुन्नलाई र म इजरायलीहरूलाई जान दिनलाई म किन मान्नु भनेर त्यहाँ चाहिँ अब के भन्ने त्यसलाई चाहिँ एउटा चुनौती दिएको कुरा हामीले पढ्न पाउँछौँ। आजको टपिकै आइतबारको टपिकमा नै परमप्रभु को हो र भनेर भनेको छ। अब यो एकदमै राम्रो प्रश्न थियो यदि यो प्रश्न सकारात्मक भएको भए।
तरिकाले हो।
बाइबलका धेरै मानिसहरूले सोधेका छन् र संसारका हरेक मानिसले यदि यो कुरा सोधेको भए, राम्रो मोटिभमा राम्रो आशयमा सोधेको भए राम्रो हुन्छ कि परमप्रभु को हो र भनेर जान्न खोज्नु त एकदमै सकारात्मक कुरा हो। आखिर संसारका हरेक मानिसले परमप्रभु परमेश्वर चाहिँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ जान्नु, प्रश्न गर्नु आवश्यक छ।
हो।
जस्तो मोसाले जानुभन्दा अगाडि पनि सोधेको थियो नि त होइन, म त्यहाँ जानुभन्दा अगाडि त्यहाँ जाँदाखेरि इजरायलीहरूले सोध्यो भने मैले के भने, तपाईँ को हो र, उनको पनि प्रश्न थियो होइन। मोसाले पनि त्यसरी परमप्रभुलाई सोध्नु भएको थियो। यही कुरा हामीले नयाँ करारमा हेऱ्यौँ भने प्रेरित पावलले सोध्नु भएको छ होइन, जब उनी येशू ख्रीष्टका चेलाहरूलाई मार्ने आदेश लिएर दमस्कसको बाटो जाँदाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ त्यहाँ खडा हुनुभयो र त्यसपछि चाहिँ अनि साउल साउल तिमी किन मलाई सताउँछौ होइन, त्यो सुइरोमा लात हान्दा तिमीलाई नै घोच्छ भने तिमीलाई थाहा छैन, प्रभु तपाईँ को हो र, मैले के गरौँ?
हो।
अब मोसाको र प्रेरित पावलको यो प्रभु तपाईँ को हो र, परमप्रभु तपाईँ को हो र भन्ने प्रश्न र यहाँ चाहिँ राजा फारोले परमप्रभु को हो र भन्ने प्रश्नमा चाहिँ आकाश पाताल फरक छ। त यहाँ चाहिँ मोसा भयो, प्रेरित पावल भयो, यिनीहरू चाहिँ नम्र भएर प्रभुको निम्ति जान्न खोज्ने, मैले के गर्ने त भन्ने त्यो नम्रता त्यहाँ देखिन्छ, सही आशय देखिन्छ भने मिश्र देशको राजाले चाहिँ जब हारुन र फारोलाई भने परमप्रभु को हो र, म उहाँको कुरा सुन्नलाई हो, र उहाँले भने जस्तै इजरायलीहरूलाई जान दिनको निम्ति मैले किन मान्ने भनेको चाहिँ यो चाहिँ एकदमै ठुलो चुनौती दिएको कुरा हामीले यहाँ देख्न पाउँछौँ। परमप्रभुलाई म चिन्दिनँ, ठिक छ तिमीले चिन्दैनौ, अब चिन्छ नि त होइन, चिन्ने कोसिस गर्नु पऱ्यो नि, तर त्यहाँ चाहिँ के छ त चुनौती दिएको छ कि होइन।
हो। हो।
त्यसकारण यो परमप्रभु को हो र भन्ने प्रश्न चाहिँ फारोको जस्तो प्रश्नले चाहिँ के देखाउँछ भने नास्तिकतावादलाई देखाउँछ। आज संसारमा करोडौँ मानिसहरूले पनि यही कुरा गरिरहेको छ। जब हामी सुसमाचार प्रचार गर्छौँ, मानिसहरूको घर दैलोमा हामीले परमेश्वरको सन्देश पुर्याउँछौँ, हो यीशु को हो र, हो परमेश्वर को हो र, हो म मान्दिनँ, मलाई ठिक भइरहेको छ अथवा मेरै पुर्ख्यौली मेरै आमा बुवाले मानेको कुरा सही छ, म किन मान्ने, को हो र भन्ने पनि छन्। र संसारमा प्रभु नै नमान्ने, कुनै देवी देवता नमान्ने मानिस पनि छन् होइन। त्यो चाहिँ एक किसिमले नास्तिकतावाद।
हो।
यहाँ फारोको पनि त्यही देखिन्छ, एक किसिमले नास्तिकतावाद। नास्तिकतावादलाई अझ हामीले पूर्ण रूपले नभनौँ भने पनि, किनभने उनले विभिन्न देवी देवता त मान्थे, तर परमेश्वरलाई चुनौती दिने कुरा थियो कि म किन मान्ने, हो म किन मान्ने, परमप्रभु को हो र, हो म उहाँको कुरा सुन्नलाई, अनि उहाँले भने जस्तै मेरो दासहरूलाई म किन जान दिने भनेपछि यो चाहिँ चुनौती थियो, हो यो चुनौती थियो।
हो।
त्यसकारण यो चुनौतीले चाहिँ अब के भयो भने मिश्रीहरूले अथवा मिश्र देशको राजा फारोले चाहिँ इजरायलीहरूलाई जान दिएन, अझै दुःख कष्टहरू तिनीहरूको जीवनमा थपेको छ।
दाइले यस्तो भन्दै गर्नुहुँदाखेरि यस्तै खालको जुन यो हुन्छ नि, यो जुन फारो राजाले भने परमप्रभु को हो र होइन, कस्तो एकदमै पत्याउँदै नपत्याएको को हो र यो परमप्रभु, किन मान्नु मैले उसको कुरा होइन। उसले चाहिँ आफैलाई चाहिँ त्यो आफ्नो जुन आफैलाई चाहिँ राजा जस्तो होइन, त्यो आफूले चाहिँ त्यो घमण्डका साथ चाहिँ परमेश्वरलाई नै चाहिँ लङ्कारिरहेको यो अवस्था यहाँ हामी देख्न सक्छौँ।
हजुर।
र यस्तै पछि गएर पनि जुन हामीले जुन त्यो फ्रेन्च रेभोल्युसनको टाइममा होइन, अथवा फ्रान्सको जनक्रान्तिको समयमा पनि यस्तै खालको त्यो समयमा पनि त्यहाँ मानिसहरूले यस्तै नास्तिकतावाद जुन थियो त्यहाँनिर पनि परमेश्वरलाई नमान्ने होइन, परमप्रभु को हो र, हाम्रै बुद्धि जुन हाम्रो जे ठुलो हो त्यो हाम्रो बुद्धिले जे गर्छौँ त्यो मानिसको बुद्धि नै चाहिँ सबैभन्दा ठुलो हो भन्ने खालको त्यो तपाईँले त्यहाँनिर पनि परमेश्वरको अनादर गरिएको अथवा परमेश्वरको अस्तित्वलाई नै चाहिँ त्यहाँनिर चाहिँ एकदमै आघात पुर्याउने खालको त्यो समयमा पनि थियो होइन र जुन त्यो।
हजुर,
यहाँनिर म एउटा कोटेसन पढ्न चाहन्छु। एलेन जी वाइटको होइन पुस्तक the great controversy पृष्ठभूमि 269 यसरी लेखिएको छ, नेपालीमा महान विवाद होइन।
नेपालीमा महान विवाद।
यहाँ यसरी लेखेको छ, जीवित परमेश्वरको अस्तित्वलाई अस्वीकार गर्ने र उहाँको आज्ञाहरूको प्रतिरोध गर्ने त्यस समयका सबै राष्ट्रहरूमा मिश्र देश नै सुरु भएको र प्रतिरोध गरेको बाइबलको इतिहासमा बताउँछ। मिश्र देशका फारोले जस्तै कुनै पनि राजा र शासकले खुला रूपमा मनपरी तानाशाही तरिकाले परमेश्वरको अधिकारलाई चुनौती कहिले पनि दिएको थिएनन्। जब मोसाबाट प्रभुको नाउँमा खबर ल्याइयो तब फारोले अभिमान गरेर जवाब दिए, यहोवा को हो र मैले उनको आवाजलाई सुनेर इजरायलीहरूलाई जान दिने? मैले यहोवालाई चिनेको छैन, म इजरायलीहरूलाई जानै दिन्न। यो नास्तिकवाद हो। जीवित परमेश्वरको दाबीहरूलाई ठाडै अस्वीकार गर्ने, उहाँलाई विश्वास नगर्ने र अवज्ञा गर्ने अटेरी प्रविधिहरू भएका राष्ट्रहरूले मिश्र देशको नास्तिकतावादलाई हिजो प्रतिनिधित्व गरेको थियो र आज पनि छन् भनेर स्पष्ट रूपमा नास्तिकवादलाई चाहिँ देखाइरहेको छ।
तर कस्तो दुःखको कुरा के अब हामी हैन जुन यो परमेश्वरले यो संसार सृष्टि गर्नुभयो अनि कति कैयौँ हामीलाई चाहिँ त्यो प्रुफ छ कि हामीले हेर्छौँ भने नेचरमै हेर्छौँ भने पनि प्रकृतिमा हेर्छौँ भने कति कुराहरू देख्छौँ, त्यो कहाँबाट त्यो चाहिँ सृष्टिमा आयो त होइन, त्यो कसले लिएर आयो, कोही न कोही त होला जुन त्यो सृष्टि गर्ने लगायत यावत कुराहरू छ क्या। जस्तो हाम्रै जीवनमा पनि कतिपय यस्तो खालको घटना घट्छ जुन घटना चाहिँ एकदमै कस्तो सोच्नै नसकेको घटना, त्यस्तो घटनाबाट पनि कतिपय समयमा चाहिँ हामीलाई जोगाउनु भएको, बचाउनु भएको होइन, जुन चाहिँ हाम्रो शक्तिमा त्यो निर्भर छैन, त्यस्तो खालको कुराहरू हुँदा हुँदै पनि चाहिँ मानिस जातिहरू चाहिँ कति धेरै अन्धो भएर बस्नु भएको छ कि परमेश्वर हुनुहुन्छ भन्ने कुरामै विश्वास नगर्ने। जस्तो यो फारो राजा, जस्तो त्यो फ्रान्सको समयमा होइन जुन थियो नास्तिकतावाद, त्यो सबै कुराहरू साँच्चै चाहिँ कस्तो दुःखको कुरा छ कि परमेश्वरको जुन त्यो अस्तित्वलाई चाहिँ स्वीकार गरिरहेको छैन। यो चाहिँ एकदमै दुःख लाग्दो कुरा छ। र आउनुहोस् अब यो भन्दै गर्दाखेरि सोमबारको पाठमा पनि हामी अगाडि बढ्नेछौँ, जहाँनिर चाहिँ हामीलाई कठिन र अप्ठ्यारो सुरुवात भनेर दिएको छ। अब यहाँनिर भर्खर हामीले आइतबारको पाठमा त हेऱ्यौँ कि त्यहाँनिर गएर चाहिँ मोसा र हारुन गएर चाहिँ फारो राजासँग कुरा गर्दाखेरि परमप्रभु को हो र मैले उसले भनेको मान्ने होइन, म जान दिन्न भन्ने कुराहरू जुन भइरहेको थियो। र त्यसपछि चाहिँ जब त्यो फारो राजाले जुन यो मोसा र हारुनको कुरा सुनिसकेपछि चाहिँ कस्तो खालको प्रतिक्रिया गरे अथवा के गरे त अब त्यहाँ भएको जनहरूलाई भनेर चाहिँ हामी सोमबारको पाठमा हेर्नेछौँ। र यसको विषयमा हामीलाई सञ्जीव सरले बताइदिनुहोस् न, के कस्तो अप्ठ्यारो त्यो अप्ठ्यारो अवस्था चाहिँ त्यहाँनिर सृजना भयो त?
हुन्छ, सोमबारको पाठमा कठिन र अप्ठ्यारो सुरुवात जुन आज हाम्रो साबत लेसनको शीर्षक पनि रहेको छ होइन। अब सोमबारको पाठमा हामीले अध्ययन गरिरहँदाखेरि अघि नै अनुशिष्टले भनिसक्नुभयो कि परमेश्वरको बाटोमा हिँड्दा, परमेश्वरको आज्ञा पालन गर्दा धेरै मानिसहरूले होइन राम्रो हुन्छ, फलिफाप हुन्छ, हाम्रो जीवनमा सुखको आगमन हुन्छ भनेर मानिसले सोचेको हुन्छ र सोच्छ पनि। तर यहाँनिर हामीले सोमबारको पाठमा हेरेर हामीले सोमबारको पाठलाई अध्ययन गर्ने हो भने मोसा र हारुनले परमेश्वरको आज्ञा स्वीकार गर्नुभयो, पालन गर्नुभयो र फारोको अगाडि गएर आफ्नो सम्पूर्ण कुरा राख्नुभयो। त्यसपछि इजरायलीहरूको जीवनमा चाहिँ कठिनाइहरू सुरुवात भएको कुरा हामी पढ्न पाउँछौँ। हुन त इजरायलीहरूको हामीले इतिहासमा हेऱ्यौँ भने योसेफलाई नचिन्ने जब फारो चाहिँ राजगद्दीमा आउनुभयो तब इजरायलीहरूलाई दुःखको दिन आयो भन्ने कुरा हामीले गएको पाठमा हामीले अध्ययन गरेका छौँ। तर फेरि अर्को अप्ठ्यारो दिनको सुरुवात चाहिँ हामीले सोमबारको पाठमा पढ्न पाउँछौँ। जब मोसा र हारुन चाहिँ फारोबाट आफ्नो कुरा राखेर गइसक्नुभयो तब फारोले आफ्नो काम गर्ने नाइकेहरूलाई बोलाएर ठाडो आदेश यो दिनुभयो कि इजरायलीहरूलाई हामीले जुन इँटा बनाउनुको लागि उपलब्ध गराइरहेको पराल अब दिने छैन, नदिनु, तर तोकिएको सङ्ख्यामा नै तिनीहरूले इँटा बनाउनुपर्छ, किनभने तिनीहरू अल्छी भएका छन्, तिनीहरू व्यर्थको कुरातिर मन लगाइरहेका छन् र तिनीहरू आफ्नो परमेश्वरलाई आराधना गर्ने भन्ने कुरा उठाइरहेको छ। अब तिनीहरूलाई कडाभन्दा कडा काम लगाउनु पर्यो भनेर ठाडो आदेश फारोले दिनुहुन्छ। र फारोको आदेश लिएर इजरायलीको नाइकेहरूलाई होइन, इजरायलीहरूमा नाइके थियो काम गर्नको लागि खटाइएको, अब तिनीहरूलाई गएर ठाडो रूपमा ती फारोको कामदारहरूले गएर यो भन्नुहुन्छ कि अब तिमीहरूलाई उपलब्ध गराइएको पराल हामी दिने छैनौँ, तर इँटाको सङ्ख्या भने एउटा पनि घटाइँदैन, जति पहिला तिमीहरूले बनाइरहेको छौ त्यति नै तिमीहरूले इँटा बनाउनुपर्छ भनेर दिएको आदेश जब आदेश दिन्छ तब के हुन्छ त उनीहरूलाई एकदमै कठिन हुन्छ, किनभने सबैतिर अब पराल बटुल्नको लागि सबै इजरायलीहरू जान्छ, र तोकिएको इँटा उनीहरूले बनाउन सक्दैन र गएर सबै ती नाइकेहरूलाई फारोको कामदारहरूले के गएर पिट्न थाल्छ, कुट्छ।
कुट्छन् पनि, हो, हो,
कुटिसकेपछि तिनीहरू आफ्नो मुद्दा लिएर फारोकोमा जान्छ र फारोलाई भन्छ कि तपाईँको दासहरूलाई तपाईँले किन यस्तो व्यवहार गरिराख्नु भएको छ?
हो।
हामी दुःखमा परेको छौँ, हामी कष्टमा परेको छौँ, अनि गल्ती त हाम्रो होइन, तपाईँहरूको कामदारहरूकै गल्ती हो नि भनेर फारोलाई गएर भन्दछ। अनि भनिसकेपछि अनि फारोले भन्छ, तिमीहरू अल्छी भएका छौ, अब तिमीहरूले जुन तोकिएको इँटा छ त्यो तिमीहरूले बनाउनै पर्छ र तिमीहरूलाई पराल दिने छैन। इजरायलीहरूको नाइके गएर अनुरोध गर्दा पनि फारोले आफ्नो उद्देश्य परिवर्तन नगरेपछि अब तिनीहरूले यो सोचे कि अब हाम्रो दिनमा चाहिँ, अब हाम्रो जीवनमा चाहिँ कठिनाइ आयो, कष्ट आयो, पीडा आयो भनेर इजरायलीहरूले चाहिँ एकदमै के गरेको छ त, उनीहरूको जीवनमा चाहिँ दुःखको दिनहरू आएको छ। उनीहरूले चाहिँ अब चाहिँ किनभने केही समय अगाडि मोसा र हारुन गएर चाहिँ अब तिमीहरू चाहिँ छुटकाराको प्रतिज्ञा गरिएको थियो, अब छुटकाराको आशा गरिरहेको इजरायली जातिले अब छुटकारा चाहिँ होइन, अब आशा पनि मर्यो र हाम्रो जीवन चाहिँ अब चाहिँ तितो भयो, दुःख भयो, कष्ट भयो, पीडा भयो भन्ने कुरा चाहिँ फारोको निर्णयबाट चाहिँ सोमबारको पाठमा हामीले पढ्न पाउँछौँ।
परमेश्वरले जब काममा लगाउनु भयो मोसा र हारूनलाई, सजिलो हुनुपर्ने, तर त्यस्तो भएन।
हो।
उनीहरूले परमेश्वरको कुरा लगेर इजरायलीहरूलाई सुनाए हो, अब छुटकाराको दिन आयो, दुःखको दिन आयो, अब परमप्रभुले हामीलाई पठाउनु भएको छ हो, अब हामी फारो कहाँ गएर भन्छौँ, फारोले हामीलाई जान दिनेछ। तिनीहरू एकदमै उत्साहित थिए होलान्। तर जब कुरो उल्टा भयो होइन, फारोले उल्टै यिनीहरूले चाहिँ अब यिनीहरू जान खोजिरहेको छ, यिनीहरूलाई चाहिँ अब झन् सताउनु पर्छ भनेर झन् सताए होइन, सताए। अब दिनुपर्ने मेटेरियल नदिएर उल्टै होइन काममा बिजी बनाएर र उनीहरूको टार्गेट पुरा गराउन नसक्ने बनाएर त्यतिले नभएर अझ कुट्ने पिट्ने गरे होइन। त्यसपछि अब यो अति भयो भनेर अब नाइकेहरूसँग गुनासो सुनाएर त भएन, अब राजा कहीँ जान्छु भनेर उनीहरू जाँदै थिए।
हो।
तर बाटोमा तिनीहरूले कसलाई भेट्छ भने मोसा र हारूनलाई भेट्छ।
हारुनलाई। हो।
अब यिनीहरू केवल नाइकेहरूसँग मात्र रिसाएको छैन हो, अब हारुन र मोसासँग रिसाएर चुर हुन्छन् र तिनीहरूले मोसा र हारुनलाई सराप्छ पनि। सरापेको भन्ने कुरो त यहाँ लेखेको छैन, तर त्यस्तो आशय आउँछ जब हामीले 21 पद पढ्छौँ होइन।
हो।
यो कुराहरू चाहिँ हामीले कहाँबाट बोलिरहेका छौँ भने प्रस्थानको पुस्तक 5 अध्यायको होइन 3 देखि 21 सम्म हेऱ्यौँ भने वा यो पुरै अध्याय हेऱ्यौँ भने यही कुराहरू लेखिएको छ।
हो।
अब 20 र 21 पद हेऱ्यौँ भने म पढ्नेछु। जब तिनीहरू फारो कहाँबाट निस्के तब तिनीहरूले मोसा र हारूनलाई बाटैमै पर्खिरहेका भेटाए। अर्थात् फारो कहाँ गएर फर्किँदै गर्दा मोसा र हारूनलाई भेटाए होइन। तिनीहरूले भने परमप्रभुले तपाईँहरूको इन्साफ गरून् भनेको के हो त? तिनीहरू रिसले चुर भएर तिमीहरूले हामीलाई जुन दुःख दिएको छ तिमीहरूको कारण दुःख भएको छ, अब यसको न्याय चाहिँ
रिस, हो।
परमप्रभुले गर्नु।
परमप्रभुले गर्नुहुनेछ, तिमीहरूमाथि न्याय आउनेछ। एक किसिमले उनीहरूलाई उल्टै धम्की दिने अथवा सराप्ने जस्तो कुरा। मोसा त उनीहरूलाई उद्धार गर्न परमेश्वरले पठाउनु भएको एउटा फगत मान्छे हो, परमेश्वरको कामदार हो, उनको कुनै त्यसमा स्वार्थ थिएन। अब कहिलेकाहीँ हेर्नुहोस् न, कसैलाई हामीले हेल्प गर्दा परिस्थिति सोचे जस्तो नहुन सक्छ। यहाँ पनि त्यस्तै भएको छ।
नहुन सक्छ।
फारो के अरे मोसाको कुनै गल्ती पनि थिएन, परमेश्वरले नै पठाउनु भएको हो होइन, उनको गल्तीको कारण भएको होइन, तर सम्बन्धित व्यक्तिको कारणले गर्दा मोसाको काम यहाँ भइरहेको छैन हो।
हारुनको पनि थियो।
त्यसको दोष चाहिँ मोसाले पाइरहेको छ, इजरायलीहरूले मोसालाई गनगन गरेको छ होइन।
किनभने ठ्याक्कै यहाँ अगाडि जब त्यो ती इजरायलीहरू चाहिँ फारोको अगाडि गएर भने नि त्यो गुनासो पोखे, हेर्नु न तपाईँको हामी त काम गरि नै रहेछौँ तर पनि तपाईँको कामदारहरूले चाहिँ हामीलाई पराल नै दिइरहेको छैन भनेर भन्दाखेरि चाहिँ फारोले यहाँनिर भन्छन् तिमीहरू अल्छे भएका छौ, यसकारण त तिमीहरू चाहिँ के भन्छ त हामीलाई प्रभुको निम्ति बलि चढाउन जान दिनुहोस् भनेर भनिरहेछौ भनेर चाहिँ त्यहाँनिर फारोले बकाइदा चाहिँ के गर्नुहुन्छ त त्यो इजरायलीहरूलाई भन्छ तिमीहरू अल्छे भएर चाहिँ बलि चढाउनलाई हामीलाई छुट्टी दिनुहोस् भनेर मागिरहेको छौ, तिमीहरू अल्छे
हो हो
व्यर्थको कुरातिर मन लगाइरहेको छ, काम गर्नु छोडेर व्यर्थको कुरामा मन लगाइरहेको छ।
भएका छौ। हो, को कुरामा चाहिँ मन लागिरहेछ, उनीहरूको कुरा सुनिरहेछौ, यसकारण यस्तो भएको छ भन्ने तरिकाले चाहिँ भनिरहेको थियो होइन। त्यसपछि चाहिँ अनि दाइले भन्नुभयो चाहिँ उनीहरूले चाहिँ के गरिरहेका छन् त गएर उनीहरूलाई ए भनेपछि चाहिँ मोसा र हारुनको कारणले गर्दा पो हामीलाई यस्तो गरेको भनेर चाहिँ उनीहरूले रिस पोखाइरहेछन् त्यहाँनिर।
हो।
किनभने तिनीहरूको जीवन पहिल्यै तितो थियो, पहिला नै तिनीहरू दासत्वमा एकदमै कडा परिश्रम गरिरहेको मान्छे अब झन् पीडा थपिरहेछ क्या। मोसा र हारुनको जुन सन्देश लिएर गयो अथवा जुन आश्वासन उनीहरूले प्राप्त गर्यो हुन्छ होला भनेर सोचिरहेको, अघि नै एल्डर सोमले भनिसक्नुभयो कि परिस्थिति ठ्याक्कै के भयो त उल्टो भयो, सोचे जस्तो भएन।
हो हो।
नभएपछि तिनीहरू चाहिँ आक्रोश भएर 21 पद उहाँले पढ्नुहुन्छ होला, म फेरि यहाँ अन्तिममा पढ्न चाहन्छु। यहाँ यसरी भनेको छ कि किनभने तपाईँहरूले फारो र उनका चाकरहरूको दृष्टिमा हामीलाई तिरस्कार तुल्याउनु भएको छ, हामीलाई काट्न उनीहरूको हातमा तरवारै दिनुभएको छ। हामीलाई काट्नको निम्ति चाहिँ अब उनीहरूको हातमा तरवार थमाउनु भएको छ। कष्टको दिन हाम्रो सुरुवात भएको छ। अब यसको न्याय चाहिँ परमप्रभुले नै गरून् र यसको जिम्मेवारी चाहिँ अब तपाईँहरू नै हो है भन्ने टाइपको भन्ने मनाशयले चाहिँ इजरायलीहरूले मोशा र हारूनलाई भनिरहेको कुरा हामी पाउँछौँ।
र अब फेरि जुन यो मोशा र हारूनलाई चाहिँ जुन इजरायलीहरूले गएर फेरि गुनासो गरे, अब त्यो होइन, त्यो गुनासो चाहिँ फेरि अब मोशा र हारूनहरूलाई पनि त्यो जुन दृश्य देखिरहेछ, उनीहरूले आफ्नो मानिसहरूलाई चाहिँ एकदम धेरै दुःख भोगिराख्नु परेको, अनि यो देख्दा चाहिँ फेरि उनीहरू पनि निराश भएर चाहिँ फेरि के गर्छन् त, यहाँ परमेश्वरसँग गएर चाहिँ गुनासो गर्छन्, जुन चाहिँ हामीले मङ्गलबारको पाठमा हामी हेर्न सक्छौँ, जहाँनिर चाहिँ शीर्षक दिएको छ परमेश्वर म वा स्वयं भनेर होइन। त्यो यसमा हामी हेर्छौँ भने यहाँनिर चाहिँ हामी देख्न सक्छौँ कि मोशा र हारून चाहिँ के हुन्छ त, एकदमै निराश भएर प्रभु तपाईँले नै हामीलाई त्यो काम गर्न पठाउनु भएको, तपाईँले नै भन्नुभएको थियो कि तपाईँले चाहिँ उनीहरूलाई छुटाउनु हुनेछ, उद्धार गर्नुहुनेछ, तर ल हेर्नुहोस् त अहिले के भइरहेको छ, ती इजरायलीहरूले झन् धेरै दुःख पाइरहेका छन्, झन् पीडा, झन् कामहरू थपिरहेको छ, उनीहरूलाई कुटपिट गरिरहेको छ कि अनि यही गर्नलाई हामीलाई तपाईँले पठाउनु भयो प्रभु, किन किन तपाईँले केही गरिरहनु भएको छैन भनेर गुनासो गर्दाखेरि परमेश्वरले कसरी जवाफ दिनुभयो भनेर हामीले हेर्नेछौँ, जुन चाहिँ रहेको छ प्रस्थान 5:22 देखि लिएर 6 देखि 8सम्म, 6:8सम्म। यसलाई चाहिँ अझै के परमेश्वरले चाहिँ कसरी चाहिँ जवाफ दिनुभयो उनीहरूलाई, यसको विषयमा स्पष्ट तरिकाले हाम्रो समुदायले भनिदिनुहोस् न।
बिचरा मोसालाई कति गाह्रो के, लिडर हुनु पनि धेरै गाह्रो होइन।
हो हो।
यता परमेश्वरले जानु भन्नुभएको छ अनि गए, तर आफ्नो जातिहरूले उल्टै रिस गरे, रिसाए, किनभने भनेको कुरा नभएपछि होइन।
हो।
अब त्यस्तो भएपछि फेरि अब मोसा के गर्नुहुन्छ त, परमेश्वरसँग त्यही गुनासो लगेर जानुहुन्छ। तपाईँले भन्नुभयो जस्तै 22 र 23 पदमा त्यही लेखेको छ। तब मोसा परमप्रभु कहाँ फर्केर गएर भने, हे प्रभु, तपाईँले यी मानिसहरूमा किन सङ्कष्ट ल्याउनु भएको छ? यसैको लागि मलाई पठाउनु भएको हो?
हो।
म तपाईँको नाउँमा बोल्नलाई फारो कहाँ गएदेखि यता उनले यी मानिसहरूको खराबी गर्न लागेका छन्, तर तपाईँले आफ्ना मानिसहरूलाई छुटकारा पनि दिनुभएको छैन। यहाँ मोसा पनि एकदमै अब दुखी भएर, निराश भएर अथवा प्रभुसँग एकदमै गुनासो पोखाइरहनु भएको छ कि होइन, तपाईँले जुन दिनदेखि मलाई पठाउनु भयो, म गएँ राजा फारो कहाँ, त्यही दिनदेखि राजा फारोले चाहिँ हाम्रो मानिसहरूलाई के गरे त, झन् दुःख दिएको छ, खोइ त तपाईँले छुटकारा दिनुभएको भनेर परमेश्वर कहाँ आफ्नो बिन्ती गुनासो मोसाले पोखाउनुहुन्छ। तर परमेश्वरले चाहिँ मोसालाई फेरि शक्तिशाली जवाब दिनुहुन्छ अथवा प्रतिज्ञा गर्नुहुन्छ होइन। उहाँले जवाफ यसरी फर्काउनुहुन्छ। तब परमप्रभुले मोसालाई भन्नुभयो, म फारोलाई के गर्नेछु अब तैँले देख्नेछस्, त्यसले मेरो शक्तिशाली हातको कारणले तिनीहरूलाई जान दिनेछ, मेरो बलियो हातको कारणले तिनीहरूलाई आफ्नो देशबाट त्यसले धपाउनेछ। अनि परमप्रभुले परमेश्वरले मोसालाई अझै भन्नुभयो 2 पदमा, म परमप्रभु हुँ, अब्राहम, इसहाक, याकुब कहाँ म सर्वशक्तिमान परमेश्वरको रूपमा देखा परेँ, तर परमप्रभु भन्ने मेरो नाउँले त तिनीहरू कहाँ प्रकट भइन। तिनीहरू प्रवास गरेको देश अर्थात् कनान देश तिनीहरूलाई दिने मेरो करार मैले तिनीहरूसित बाँधेको छु। यसबाहेक मिश्रीहरूले दासत्वमा राखेका इजरायलीहरूको कष्टको सुस्केरा मैले सुनेको छु र मलाई मेरो करारको सम्झना भएको छ। यहाँ चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने होइन, तिमी पख, तिमी धैर्य गर एक किसिमले होइन, म मिश्र देशको राजालाई के गर्छु तिमी हेर्न, त्यसले नै मेरा मानिसहरूलाई जान दिनेछ, मेरो शक्तिशाली कामको कारण, मेरो शक्तिशाली हातको कारण त्यसले जान दिनेछ। किनभने मेरो मानिसहरूको अथवा तिम्रो मानिसहरूको इजरायलीहरूको पुकार मैले सुनेको छु, तिनीहरू सुस्केर तिनीहरूको आँसु मैले देखेको छु, तिनीहरूको दुःख मैले देखेको छु, तिमी धैर्य गर, अब म के गर्छु हेर न र परमेश्वर भन्नुहुन्छ होइन। अनि यसकारण इजरायलीहरूलाई भन्, म परमप्रभु हुँ, म तिमीहरूलाई मिश्रीहरूको बोझा मुनिबाट निकाल्नेछु र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई ठुलो ठुलो दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। म तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु, म तिमीहरूका परमेश्वर हुनेछु अनि म तिमीहरूका परमप्रभु परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्रीहरूको दासत्वबाट निकाल्नुभयो भन्ने कुरा तिमीहरूले जान्नेछौ। अनि म तिमीहरूलाई त्यस देशमा ल्याउनेछु जो अब्राहम, इसहाक र याकुबलाई दिने मैले शपथ खाएर प्रतिज्ञा गरेको थिएँ। म त्यो तिमीहरूको अधिकारमा दिनेछु, म परमप्रभु हुँ। अब यहाँ चाहिँ परमेश्वरले म यो गर्छु, म यो गर्छु, म यो गर्छु भनेर म म म म भनिरहनु भएको छैन। मेरो शक्तिशाली हात, मैले के गर्दैछु अब तिमी हेर, मैले अब्राहम, इसहाक, याकुबलाई प्रतिज्ञा गरेको कनान देश, दुध र मह बग्ने देशमा म मेरा जनहरूलाई अथवा तिम्रा मानिसहरूलाई म लानेछु हो भनेर चाहिँ परमप्रभुले चाहिँ के गर्दै हुनुहुन्छ त? उहाँले शक्तिशाली प्रतिज्ञा गर्नुभयो र आफूले के गर्दै हुनुहुन्छ त्यो कुरा प्रकट गर्नुभयो।
साँच्चै परमेश्वरले कति मजाले मोसालाई चाहिँ सम्झाइराख्नु भएको छ क्या। उहाँले सुरुमा चाहिँ आफू को हो अनि आफूले के प्रतिज्ञा गरेको थियो भन्ने कुरा मोसालाई याद दिलाउँदै हुनुहुन्छ होइन। उहाँले भन्दै हुनुहुन्छ म परमप्रभु हुँ, म चाहिँ पुर्खाहरूको सामु देखा परेँ, तिनीहरूसँग मैले मेरो करारलाई स्थापना गरेँ, कनान देश तिनीहरूलाई दिने वचन मैले दिएको थिएँ होइन। अनि इस्राएलीहरूका सुस्केरा र पीडा पनि मैले सुनेको छु, अनि तिमीलाई प्रतिज्ञा गरेको भूमि दिन्छु भनेर गरेको कबुल चाहिँ मैले अझै याद गरिरहेको छु मोसा, तिमी चिन्ता नलिऊ भनेर चाहिँ उहाँले त्यो सबै आफूले गरेको प्रतिज्ञा याद दिलाउनु भयो। अनि त्यसपछि चाहिँ अब आउने दिनमा चाहिँ के हुन्छ, ती जुन दुःख पाइरहेका पीडा सहिरहेका इजरायलहरूलाई चाहिँ के गर्छु भनेर पनि उहाँले चाहिँ मोसाले कति स्पष्ट रूपमा भन्नुभयो। भर्खर दाइले भन्नुभयो चाहिँ होइन, उहाँले चाहिँ भन्नुभयो कि यो मिश्रको जुवाबाट म उनीहरूलाई फुकालेर ल्याउने छु, चिन्ता नलिऊ भनेर चाहिँ होइन परमेश्वरले भनिराख्नु भएको छ। त्यो दासत्वको बन्धनबाट चाहिँ म उनीहरूलाई छुटकारा दिनेछु, अनि चाहिँ मैले मेरो हात फैलाएर उनीहरूलाई उद्धार गर्नेछु अथवा न्यायको शक्तिशाली काम गरेर म देखाउनेछु। अनि यसै गरेर चाहिँ उनीहरूलाई चाहिँ आफ्नै जन भनेर म ग्रहण गर्नेछु र म तिमीहरूको परमेश्वर हुनेछु भनेर चाहिँ कति मजाले त्यो आश्वासन चाहिँ दिएर फेरि मोसालाई चाहिँ उहाँले भन्दै हुनुहुन्छ।
आमेन।
र साँच्चै यी कति मजाले चाहिँ परमेश्वरले अब मोसा जुन चाहिँ एकदमै निराश हताश भइसकेको हुन त पहिले पनि जुन थियो जलिरहेको पोथ्रामा जब उनलाई चाहिँ बोलावट भएको थियो त्यो समयमा पनि मोसाले चाहिँ आफू चाहिँ त्यो ठाउँमा जानलाई अहिले योग्यको भएको छैन, म राम्ररी बोल्न जान्दिनँ भन्ने कुराहरू गर्दैनथ्यो। त्यही माथि परमेश्वरले उनलाई चाहिँ एकदमै ढाडस दिएर पठाउनु भयो। अनि फेरि आइसकेपछि परमेश्वरले दिनुभएको कामलाई गर्दाखेरि पनि त्यहाँनिर झन् धेरै दुःख पीडा देख्दाखेरि चाहिँ झन् मोसा चाहिँ एकदमै हताशै भइसकेको अवस्थामा परमेश्वरले यसरी चाहिँ के गर्नुभयो त, एकदमै सान्त्वनाको वचनहरू चाहिँ मोसालाई बोलिराख्नु भएको थियो। र यसै गरेर आउनुहोस् त अब यो पछि के भयो त भनेर हामी बुधबारको पाठमा हेर्नेछौँ, जहाँनिर चाहिँ हामीलाई शीर्षक दिएको छ खतना नगरिएका ओठहरू भनेको छ। होइन, खतना नगरिएका ओठहरू यानि कि अब होइन बोल्ने कला नभएको भनौँ अथवा चाहिँ ढिलो बोल्ने अथवा बोल्न नजान्ने ओठहरू भनौँ न। अब यो चाहिँ किन, यो टपिकले चाहिँ के कुरालाई देखाउँछ अनि यहाँबाट चाहिँ हामीले के शिक्षा प्राप्त गर्न सक्छौँ भनेर हामीलाई सञ्जीव सरले बताइदिनुहोस् न।
अब मोसालाई परमेश्वरले निश्चयता दिनुभयो, म हुँ होइन, म परमेश्वर हुँ, म उद्धार गर्छु, म मेरो शक्तिशाली हातको प्रयोग गरेर म इजरायललाई छुटकारा दिन्छु भनेर निश्चयता मोसालाई दिनुभयो। र मोसा पनि पुरा निश्चयताको साथ इजरायलीहरूलाई यो कुरा भन्नको लागि जानुहुन्छ, जुन चाहिँ हामी 6:9 पढ्न सक्छौँ, जहाँ यसरी लेखेको छ, तब मोसाले इजरायलीहरूलाई त्यसै भनेर सुनाए, जे परमप्रभुबाट सुन्नुभयो मोसाले त्यही कुरा लगेर हुबहु सुनाउनु भयो। तर कठोर दासत्व र नैराश्यले गर्दा तिनीहरूले मोसाको कुरा सुनेनन्। किन सुन्ने मोसाको कुरा होइन भनेर अब हामीले यहाँनिर पढ्यो भने तिनीहरूले सुनेनन्। किन? किनभने कठोर दासत्वको कारण। भर्खरै हारुन र मोसाको कुराले गर्दा उनीहरूको जीवन तितो भएको छ। अब फेरि पनि गएर उहाँहरूले के अरे मोसाले भनिराख्नु भएको छ कि परमेश्वरले यसरी भन्नुभएको छ, परमेश्वरले छुटाउनुहुन्छ, उहाँले हाम्रो पुर्खाहरूसँग गर्नुभएको करार अनुसार उहाँले हामीलाई प्रतिज्ञाको देश लाने उहाँले गर्नुभएको प्रतिज्ञा पुरा गर्दै हुनुहुन्छ भनेर सबै कुरा सुनाए पनि तिनीहरूले चाहिँ सुनेनन् भनेर चाहिँ यहाँ लेखेको छ। अब 10मा, अनि परमप्रभुले मोसालाई भन्नुभयो, जा मिश्रको राजा फारोलाई त्यसले इजरायलीहरूलाई त्यसको देशबाट जान दियोस् भन्। अब पहिला परमप्रभुको सन्देश लिएर आफ्नै जातिकोमा मोसा जानुभयो, अब आफ्नै जातिले सुनेनन्। आफ्नो जातिलाई नसुनिसकेपछि अब फेरि परमेश्वरले मोसालाई फारोको अगाडि पठाउँदै हुनुहुन्छ। अनि विशेष गरी 12मा खतना नगरेको ओठहरू भनेर चाहिँ हामीले यो एनएनआरबीमा पढ्यौँ भने चाहिँ पाउँदैनौँ। यहाँ 12मा के लेखेको छ भने, तर मोसाले परमप्रभुलाई भने, इजरायलीहरूले मेरो कुरा सुनेनन् भने म बोल्नै नजान्ने मानिसको कुरा फारोले झन् कसरी सुन्लान् र भनेर प्रश्नवाचक गरेको छ। अब हामीले किङ जेम्समा टिबिएस भर्जनमा हेऱ्यौँ भने चाहिँ यसरी लेखेको छ, अनि मोसा परमप्रभुको सामु यसो भन्दै बोले, हेर्नुहोस् इजरायलीहरूले त मेरो कुरा सुनेका छैनन्, तब फारोले कसरी मेरो कुरा एउटा खतना नगरेको ओठहरू भएको मानिसको कुरा सुन्लान् त भनेर चाहिँ परमेश्वरप्रति के गरेको छ त, उसले आफ्नो इच्छा जाहेर गरेको छ। अब प्रश्न गरेको छ, सरी प्रश्न गरेको छ।
प्रश्न गरेको छ होइन उसले।
भनेको यो खतना नगरेको ओठहरू भन्नाले चाहिँ हामीले के बुझ्नुपर्छ भने मोसाले चाहिँ आफूलाई के गरिरहेको छ भने आफूलाई अयोग्य ठहराइरहेको छ।
बोल्न नजान्ने भनेर।
म आफ्नै जातिमा गइरहेको छु, आफ्नै जातिकोमा जाँदा त मेरो सन्देशलाई अथवा परमेश्वरको सन्देशलाई आफ्नै जातिले त सुनिरहेको छैन भने म होइन अब के अरे मिश्री भाषा पनि मलाई आउँदैन, म लामो समयसम्म होइन अब म मिश्र देशबाट टाढा गएको मान्छे, अब यो सन्देश लिएर फारोले कसरी पत्याउला भनेर उसले आफूलाई अयोग्य ठहराइरहेको छ।
छैन।
र
यानि कि अब जुन आफ्नै जनहरूले त राम्ररी बुझिरहेको छैन होइन भने कसरी चाहिँ म बोल्नै नजान्ने मान्छे चाहिँ कसरी गएर त्यो फारोको अगाडि के भनेर भन्नु भन्ने कुरा होइन त?
हो म बोल्नै नजान्ने मानिसको कुरा फारोले झन् कसरी पत्याउला होइन।
कसरी सुन।
बोल्नै नजान्ने कुरालाई चाहिँ यहाँ चाहिँ खतरा नगरेको ओठ भनेर तुलना गरिएको छ होइन।
जब हामीले यो अब यो बाइबलमा हामी हेर्छौँ नि, यहाँनिर प्रस्थान 6:12 हेर्दाखेरि चाहिँ त्यहाँनिर अब म बोल्नै नजान्ने मानिसको कुरा फारोले झन् कसरी सुन्छ भन्ने, अनि जुन भर्खर सरले पढ्नुभयो नि टिबिएसमा, जुन चाहिँ खतना नगरिएको ओठ भएको, जुन ओठले बोलेको कुरा कसरी फारोले सुन्छ र भन्दाखेरि चाहिँ यस्तो यो मोसाले चाहिँ आफूलाई देखाइरहेको कि म अब बोल्नै नजान्ने मानिसले चाहिँ कसरी गर्छु र भन्ने कुरा चाहिँ यहाँनिर हो
म अयोग्य छु होइन भनेर आफ्नो कमजोरी देखाइरह्यो क्या। आफ्नो कमजोरी, म कमजोरी मान्छेको कुरा कसरी सुन्ला जुन म बोल्नुमा नि म आफ्नै जातिको अगाडि जाँदा म बोलिरहेको छु, भाषा पनि मिल्छ र उनीहरूले त पत्याइरहेको छैन भने, विश्वास गरेको छैन भने म कमजोर भाषामा कमजोर भएको मान्छेको कुरा झन् कसरी पत्याउला भन्ने कुरा चाहिँ
देखाइराख्नु भएको छ। हो हो। तर यस्तो भन्दाखेरि चाहिँ फेरि परमेश्वरले त्यहाँनिर भन्नुहुन्छ नि त होइन, योभन्दा अगाडि पनि जुन त्यो जलिरहेको पोथ्रामा पनि त्यो बेला यही कुरा गर्दाखेरि चाहिँ मोसालाई चाहिँ परमेश्वरले भन्नुभएको थियो, तिमीलाई चाहिँ बोल्ने त्यो बोली चाहिँ होइन ओठ चाहिँ कसले दियो भन्ने कुरा।
बोल्ने ओठ कसले दिएको है।
यानि कि परमेश्वरले चाहिँ यहाँनिर सान्त्वना दिँदै हुनुहुन्छ कि ए तिमी चिन्ता नलिऊ, तिमी खतना नभएको ओठ भए तापनि अथवा बोल्नै नजान्ने भए तापनि त्यो बोल्ने शब्दहरू म दिन्छु तिमीलाई, तिमी म त्यहाँ गएर जाने मात्रै हो तर त्यो शब्द मेरो हुनेछ भनेर पनि यहाँनिर चाहिँ आश्वासन दिइराख्नु भएको छ।
नयाँ करारमा पनि भन्नुभएको छ नि, जब तिमीहरूलाई सताइन्छ त्यतिखेर तिमी बोल्ने तिमीहरू होइनौ, म बोल्नेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ नि।
हो हो। भनेपछि यो पाठबाट चाहिँ हामीले सिक्न सक्दो रहेछौँ कि कति राम्रो कि यो एउटा कुरा पनि हो, हामी कतिपय समयमा हामी चाहिँ घमण्ड गर्छौँ कि जस्तो हामी चाहिँ परमेश्वरको वचनहरू बोलिरहेका हुन्छौँ अथवा कति राम्रो राम्रो कुराहरू कसैलाई सिकाउँदाखेरि चाहिँ हाम्रो हृदयमा कता कता चाहिँ कहिलेकाहीँ चाहिँ घमण्ड आउँछ, मैले आज यस्तो बोलेँ है, मैले यस्तो सम्झाएँ, मैले यस्तो गरेँ भनेर चाहिँ हामीले आफूले आफूलाई गर्छौँ क्या।
हो,
तर पनि त्यो हामीलाई जब हुन्छ नि जब कोही मानिसहरूलाई चाहिँ हामीले वचनहरू सुनाउँछौँ अनि त्यो वचनले यदि उनीहरूको हृदय छोइरहेको छ भने त्यो बोल्ने हामी होइन क्या, तर परमेश्वरको पवित्र आत्माले हामीलाई चाहिँ बोल्न चाहिँ प्रेरित गरिराख्नु भएको हुन्छ।
आमेन।
हो, साँच्चै अनि यही कुरा चाहिँ यहाँनिर परमेश्वरले सम्झाउन खोजिराख्नु भएको छ, ए मोसा तिमी चिन्ता नलिऊ, निराश नहो, म हाम्रो जनहरूलाई चाहिँ होइन, जुन मेरो जनहरूलाई चाहिँ म छुटकारा दिन्छु, अब तिमी हेर म के गर्छु फारोलाई चाहिँ, फारोको त्यहाँनिर जुन तरिकाले उसले त्यो पीडा दिइरहेको छ आफ्नो जनलाई, हाम्रो जनलाई, त्यो म के गर्छु तिमी हेरिराख न, अनि तिमी चिन्ता नलिऊ, तिमीलाई बोल्ने शब्द पनि मै दिन्छु भनेर चाहिँ यहाँनिर चाहिँ के गर्नुभएको छ त, आश्वासन दिइराख्नु भएको छ।
2 कोरिन्थी 12:9 यसरी लेखेको छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। हैन, दुर्बलतामा नै हैन परमेश्वरको अनुग्रह, मेरो शक्ति चाहिँ के हुन्छ त, सिद्ध हुन्छ।
हो
भनेको मोसा कमजोरी अथवा मोसालाई त्यो भाषा बोल्न नआए पनि तर मोसाद्वारा नै परमेश्वरले त्यहाँ ठुलो काम गर्दै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ मोसाले बुझ्नुपर्ने थियो।
हो।
किनभने परमेश्वरको शक्तिको कारणले गर्दा त्यो काम पुरा गर्नुपर्ने थियो, मोसाको आफ्नै प्रतिभा आफ्नै क्षमताले गर्ने काम त थिएन भन्ने कुरा चाहिँ मोसाले बुझ्नुपर्ने थियो। कमजोरीपनमै अथवा कमजोरी मानिसहरूले नै परमेश्वरले काम गर्नुहुन्छ, ती व्यक्तिहरूद्वारा नै काम गर्नुहुन्छ भन्ने कुरा पनि मोसाले बुझ्नुपर्ने थियो।
साँच्चै यो चाहिँ एकदमै, यो भर्खर तपाईँले पढ्नुभयो नि सर, एकचोटि फेरि पढिदिनुहोस् न, मलाई धेरै राम्रो लाग्छ यो भर्स चाहिँ।
ल, यसरी लेखिएको छ 2 कोरिन्थी 12:9, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ।
हो। सिद्ध हुन्छ। आमेन।
आमेन,
साँच्चै दर्शकवृन्द, यो पद चाहिँ तपाईँहरूले कहिले नबिर्सिनु होला कि त्यहाँनिर चाहिँ भन्छ नि हामी होला कमजोर छौँ, हामीमा कति कमी कमजोरीहरू होला होइन, दुर्बल छौँ होला हामी, तर पनि यो पदले चाहिँ हामीलाई एकदमै त्यो साहस मिल्छ कि जुन चिजमा हाम्रो दुर्बलतामा चाहिँ उहाँको अझै चाहिँ शक्ति चाहिँ के हुने रहेछ त, सिद्ध हुने रहेछ। यानि कि हामी जुनै कुनै कुरामा कमजोर छ भने ओहो म त कमजोर छु, म गर्न सक्दिनँ, मबाट हुँदैन भनेर जब हामी त्यसरी सोच्छौँ भने त्यही ठाउँमा चाहिँ परमेश्वरले हाम्रो कमजोरीमै चाहिँ झन् शक्ति दिनुहुने रहेछ क्या।
आमेन,
हामी गर्ने हामी होइन, तर परमेश्वर स्वयं भएर चाहिँ हामीलाई उहाँको कामको लागि प्रयोग गर्नुहुने रहेछ।
अनि पावलले यो निश्चयता पावलले पाउनुभयो प्रभुबाट। अनि पावलले के भनिराख्नु भएको छ भने यहाँनिर त्यही 2 कोरिन्थी 12:10 यहाँनिर म अन्तिममा पढ्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। बल्ल स्वीकार्नु भयो उहाँले, तिम्रो दुर्बलतामा नै मेरो प्रेम मेरो शक्ति सिद्ध छ भन्ने सन्देश पाएपछि उहाँले भन्नुभयो कि अनुभव गर्नुभयो कि जब म होइन कमजोर हुने रहेछु, दुर्बल हुने रहेछु, त्यतिखेर चाहिँ म झन् शक्तिशाली, प्रभुमा चाहिँ म शक्तिशाली हुँदो रहेछु भन्ने कुरा चाहिँ पावलले बुझ्नुभयो।
ल, र यति भन्दा भन्दै फेरि अझै परमेश्वरले चाहिँ मोसालाई चाहिँ सान्त्वना दिँदै हुनुहुन्छ है, साहस दिँदै हुनुहुन्छ। विशेष गरेर हामीले हेर्छौँ भने फेरि पनि त्यही कुरा अराइराख्नु भएको छ, त्यही कुरा गएर चाहिँ फारोको अगाडि गएर चाहिँ फेरि मेरो कुरा चाहिँ होइन, मेरो आज्ञा चाहिँ सुनाइदे भनेर चाहिँ हामीलाई विशेष गरेर यहाँनिर प्रस्थान 6:28 त्यही कुरा भन्दै हुनुहुन्छ। मैले तँलाई जे जे कुरा भन्न लागेको छु ती सबै मिश्रीको राजा फारोलाई भन्। अनि त्यो मात्रै नभएर हामी बिहिबारको पाठमा हेर्छौँ भने जहाँनिर शीर्षक दिएको छ फारोको निम्ति भगवान जस्तो भनेर, त्यही कुरालाई हामी हेर्छौँ भने यहाँनिर प्रस्थान 7:1 यहाँनिर चाहिँ परमेश्वरले अझै मोसालाई चाहिँ ढाडस दिँदै हुनुहुन्छ, साहस दिँदै हुनुहुन्छ। उहाँले भन्दै मोसालाई परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ कि हेर, मैले तँलाई फारोको निम्ति ईश्वर तुल्य बनाएको छु र तेरो दाजु हारुन तेरो प्रवक्ता हुनेछ भनेर चाहिँ यहाँनिर अझै होइन त्यहाँनिर ढाडसको शब्द दिँदै हुनुहुन्छ। र यो यसले चाहिँ विशेष गरेर अब फारोको होइन चाहिँ ईश्वर चाहिँ मोसालाई बनाउनु भएको अनि उसको चाहिँ अगमवक्ता चाहिँ हारुनलाई भनेर यो के भन्न खोज्नु भएको होला, कसरी कुन तवरले चाहिँ यो ढाडस दिइराख्नु भएको छ परमेश्वरले भनेर हाम्रो सोमदाईले भनिदिनुहोस् न।
यो परमेश्वरको जुन मोसालाई जुन मोसाले जुन आफूलाई नम्र पार्नुभयो, त्यसमा मोसालाई शक्तिशाली बनाउनु हुने एउटा वचनमा पनि यो वचनमा पर्छ होइन। तिमीलाई चाहिँ फारो त तिमीले जसलाई ठुलो मानिरहेका छौ त्यो त त्यति ठुलो होइन, उसको त भगवान् सरी म तिमीलाई बनाउनेछु, तिमी चाहिँ उसको त परमेश्वर सरी हुनेछौ तिमी।
बनाउने।
म अब तिमी उस कहाँ जाऊ, जे जे मैले भने तिमी गएर भन्नुपर्छ, उसँग नडरा, तिम्रो साथमा म छु होइन।
हो।
तिमी चाहिँ त्यति सानो मान्छे होइन, तिमीले आफूलाई नम्र पार्यो ठिक हो, तर तिमी त्यति सानो मान्छे होइन, तिम्रो साथमा म छु, सारा ब्रह्माण्डको मालिक परमेश्वर म छु हो। मिश्र देशको राजा चाहिँ केही होइन तिम्रो लागि, अथवा होइन तिम्रो साथमा म भएको कारण तिम्रो लागि केही होइन, तिमी चाहिँ बरु उसको भगवान् सरी तिमीलाई म बनाउनेछु अथवा परमेश्वर सरी होइन। र तिमीले बोल्नुपर्ने कुरा चाहिँ अब फारो के अरे फारो कहाँ कसले बोल्नेछ त? हारुनले बोल्नेछ।
हो।
र तिमी खालि मसँग गुनासो पोखाउँछौ कि मलाई बोल्न आउँदैन, मलाई बोल्न आउँदैन, हारुनले बोल्नेछ हो। तिमीसँग म बोल्छु, त्यही कुरा अब हारुनले फारो कहाँ बोल्नेछ, तर तिमी त्यति सानो नबन र मिश्र देशको राजा फारोलाई चाहिँ तिमी यति ठुलो नठान भन्ने कुरा चाहिँ परमेश्वरले यहाँ बताउनु भएको छ।
ए भनेपछि यहाँनिर चाहिँ होइन कसरी चाहिँ कस्तो कस्तो दृश्य के यहाँनिर हेर्छु भने एकतर्फ हेर्छ भने त्यो फारो जो एकदमै हठी जिद्दी भएर परमेश्वर को परमप्रभु को हुनुहुन्छ भनेर चाहिँ पुरै लङ्कार्ने होइन, चुनौती दिने खालको त्यो चाहिँ उसले उसको त्यो एक अहमको शब्दहरू बोलिरहेको छ भने अर्कोतर्फ यहाँनिर फेरि मोसा हारुनहरू चाहिँ निराश अवस्थामा हुँदाखेरि चाहिँ फेरि परमेश्वरले कति सान्त्वना दिइराख्नु भएको छ। भनेपछि यहाँबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ कि साँच्चै एक त भनेको अघि पनि हामीले भन्यौँ हाम्रो दुर्बलतामा चाहिँ परमेश्वरले सहायता गर्नुहुने रहेछ। अनि अर्को भनेको चाहिँ हामीलाई परमेश्वरले कुन काम दिनुभएको छ हाम्रो फोकस चाहिँ त्यही कुरामा हुनुपर्ने रहेछ होइन। त्यो काम गर्दाखेरि अघि दाइले भन्नुभएको जस्तो त्यो काम गर्न सहज छैन। हामीले सोचेको जस्तो परमेश्वरलाई अब स्वीकार गर्यो, परमेश्वरको काम आरामले गर्छौँ, हामी अगाडि बढाउँछौँ भनेर त्यो हामीले जुन सोचेको छौँ त्यो त्यस्तै खालको त्यो सिचुएसन चाहिँ नआउन सक्ला। हाम्रो जीवनमा धेरै बाधा समस्याहरू आउन सक्ला, तर पनि त्यस्तो अवस्थामा पनि चाहिँ हामी चाहिँ स्थिर रहनु पर्यो। जसरी चाहिँ परमेश्वरले मोसा हारुनलाई चाहिँ सहायता गर्नुभयो त्यसरी नै हामीलाई पनि सहायता गर्नुहुने रहेछ भनेर पनि हामीले बुझ्नुपर्ने रहेछ होइन। अनि यी नै कुराहरू थिए र लगभग आजको हाम्रो साबत लेसन पनि लगभग अन्त हुन लागेको छ। र आजको जुन यो हामीले साबत लेसन सुरुदेखि हेऱ्यौँ, जुन फारोको माझमा चाहिँ होइन, फारोको अगाडि चाहिँ मोसा हारुन गएर चाहिँ परमेश्वरको आज्ञा लिएर गए, अनि कसरी उनीहरूमा नैराश्यतापन छायो, अनि ती इजरायलीहरूमा पनि कसरी अझै चिन्ता छायो, तर पनि परमेश्वरले कसरी ढाडस दिनुभयो भन्ने कुराहरू हामीले हेऱ्यौँ। र यो कुराबाट हामीले आज के के शिक्षा सिक्न सक्छौँ छोटकरीमा चाहिँ हाम्रो दाईहरूले भनिदिनुहोस् न कि योबाट चाहिँ हामीले विशेष गरेर अहिलेको समयमा के शिक्षा सिक्न सक्छौँ होला हामीले।
हुन्छ हुन्छ।
हुन्छ, सोमदाईबाटै सुरु गरौँ न।
एउटा त अब परमेश्वरको ले दिनुभएको काममा लाई बाट पन्छिनु हुँदैन होइन। तर त्यसको मतलब अब हामीले चाहिँ म गरिहाल्छु भन्ने एउटा घमण्ड गर्ने भन्दा पनि मोसा जस्तै हामी नम्र व्यक्ति हुनुपर्ने कुरा हामीले आजको पाठबाट सिक्न सक्छौँ। किनभने जति हामी आफ्नो शक्तिमा भर पर्दैनौँ, परमेश्वरको शक्ति हामीले प्राप्त गर्छौँ र परमेश्वरले हामीलाई त्यति नै प्रयोग गर्न सक्नुहुन्छ। मोसा जति होचिनुभयो, म सक्दिनँ म सक्दिनँ भन्नुभयो, त्यति नै परमेश्वरले के भन्नुभयो त, तेरो शक्तिले होइन मैले हो र तिम्रो साथमा म छु भन्ने कुरा उहाँले बताउनु भयो र मोसाले अचम्मको कामहरू गर्न सक्नुभयो। आखिर म सक्दिनँ भन्ने कामहरू त गर्न सकेँ नि त होइन। तर त्यसमा चाहिँ मोसाको नम्रता हामीले देख्न सक्छौँ। र अर्को कुरा चाहिँ अब आजको पाठमा हामीले हेर्दाखेरि चाहिँ परमेश्वरलाई चिन्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। परमेश्वरको इच्छा नै त्यही हो कि सारा संसारको मानिसले परमेश्वरलाई चिनेको होस्। हामीले मलाई लाग्छ यूहन्ना 17:3 हेऱ्यौँ भने अनन्त जीवन चाहिँ यही हो, एकमात्र परमेश्वर र उहाँको पुत्र येशू ख्रीष्टलाई चिनुन् होइन।
हो।
राजा फारोले चाहिँ परमप्रभु को हो र भनेर प्रश्न गर्दाखेरि उनको प्रश्नले चाहिँ परमप्रभुलाई चिन्ने आशय व्यक्त गरेको छैन, चुनौती दिने आशय व्यक्त भएको छ। सिधै ठाडै परमेश्वरलाई चाहिँ चुनौती दिएका छन् उनले होइन। त्यसकारण जसले परमेश्वरसँग चुनौती दिन्छ अब उनले त सक्दैन नि त परमेश्वरसँग। हरेक मानिसले चाहिँ परमप्रभु को इच्छा के रहेछ, परमप्रभु को रहेछ, सृष्टिकर्ता के रहेछ, को हुनुहुन्छ, उहाँले हाम्रो भलाइको निम्ति के गर्नुभएको छ, त्यो जान्ने इच्छा व्यक्त गर्नुपर्ने, तर उनले चाहिँ त्यो नगरेर आफ्नो शक्ति आफ्नो घमण्ड देखाएको छ। तर उनको घमण्डलाई चाहिँ परमेश्वरले पछि छिन पार्नु भएको छ। त्यो पछिल्लो समयमा हामी पढ्न पाउँछौँ। अब त्यही हो मैले बुझेको कुरा चाहिँ, र हामीले निचोडमा सिक्नुपर्ने कुरा अथवा यस आजको पाठबाट बुझ्नुपर्ने कुरा चाहिँ कसैले पनि आफ्नो शक्तिमा घमण्ड नगरोस्, कसैले पनि आफ्नो बुद्धिमा घमण्ड नगरोस् होइन। र परमप्रभुको सामुन्ने जाँदाखेरि चाहिँ हामी नम्र भएर जान सकौँ। जति धेरै हामी नम्र हुन्छौँ त्यति धेरै परमेश्वरले हामीबाट अचम्मको काम गर्न सक्नुहुन्छ। जति धेरै हामीले आफूलाई उचाल्छौँ त्यति धेरै परमेश्वरको अनादर हुने भएको कारण परमेश्वरको काम हुँदैन। र मोसाको नम्रताबाट पनि हामीले यो ठुलो पाठ सिक्न सक्छौँ भन्ने मलाई लाग्छ।
हुन्छ हुन्छ, सरले पनि थोरै छोटकरीमा भनिदिनुहोस् न।
आजको हाम्रो यो अध्यायबाट हामीले परमेश्वरको आज्ञा होइन, फेथफुल्ली विश्वासिलो भएर उहाँको आज्ञा पालन गरिराख्दा सधैँ राम्रै मात्रै हुन्छ भन्ने कुरा चाहिँ नहुँदो रहेछ। झन् बढी चुनौतीहरूको सामना गर्नुपर्ने रहेछ। र हामीले पनि प्रभु येशूलाई जब विश्वास गर्छौँ र जुन अपेक्षा राखेर हामी आएको हुन्छ त्यस्तो नहुन पनि सक्छ। कोही बेला दुःख हुन सक्ला, कोही बेला घरबाट निकालिदेला, कोही बेला सबैको सामु उसको इज्जतलाई तल पारिदेला, यसले यस्तो गरेको छ उस्तो गरेको छ भनेर उसले जुन सोचेको हुन्छ त्यस्तो नहुन सक्छ। तर त्यो अवस्थामा पनि परमेश्वरको प्रेम, परमेश्वरको दया र परमेश्वरले हाम्रो निम्ति गर्नुभएको त्यो महान प्रेमलाई सम्झेर मान्छे निरन्तर रूपमा अगाडि बढ्यो भने चाहिँ हामी अघिल्लो पाठहरूमा पढ्छौँ परमेश्वरले कसरी काम गर्नुभयो होइन। जसरी इजरायलीहरू निराश भयो त्यसरी नै हामी पनि हुन सक्छौँ, तर हामी निरन्तर रूपमा परमेश्वरमा अगाडि बढिराख्नुपर्छ भन्ने कुरा पनि आजको पाठमा पढ्न पाउँछौँ।
हुन्छ, धन्यवाद छ सरहरूलाई। साँच्चै दर्शकवृन्द, हामीले चाहिँ विशेष एउटा कुरा हामीले जान्नै पर्ने भनेको चाहिँ हामीले परमेश्वरलाई कहिले पनि जुन त्यो चुनौती दिने काम गर्नु हुँदैन होइन। परमेश्वर को हुनुहुन्छ अथवा परमप्रभु को हुनुहुन्छ भन्ने खालको घमण्ड त्यो हामीमा हुनुहुन्न। हुन त हाम्रो जब इतिहासहरू हामीको त्यो इतिहासको पाना पल्टाउँछौँ भने धेरै ठुला ठुला हस्तीहरू आए जसले चाहिँ परमेश्वरलाई चुनौती दिए, तर अन्तमा गएर उनीहरूको होइन त्यो अन्त चाहिँ कसरी भयो भनेर पनि हामीले कति पढ्न पाउँछौँ। जस्तो हामीले लास्ट टाइम दानियलको पुस्तकहरूमा पनि हेऱ्यौँ, त्यहाँनिर कति हठी राजालाई पनि परमेश्वरले कसरी नम्र बनाउनु भयो भनेर होइन। र यही नै थियो आजको सबात लेसनमा। अब हामी अर्को हप्ता चाहिँ लिएर आउनेछौँ। आजको हप्तामा चाहिँ हामीले हेऱ्यौँ कि कसरी त्यो फारो राजाले चुनौती दिए भने अब त्यो चुनौतीलाई चाहिँ परमेश्वरले कसरी हस्तक्षेप गर्नुहुन्छ अथवा परमेश्वरले त्यहाँनिर चाहिँ आफ्नो कस्तो शक्ति देखाउनुहुन्छ भनेर चाहिँ हामी अवश्य पनि
हामीले यही पाठमा पनि हेऱ्यौँ, मैले थोरै एक समय लिएँ।
हो हो
जस्तो अब हाम्रो दर्शकवृन्दहरू हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। अब इसाई जीवनमा दुःख आइपर्छ, यो हाम्रो जीवनको भाग हो होइन। जसरी परमेश्वरले नै बोलावट गर्नुभए पनि, परमेश्वरले नै काममा लगाउनु भए तापनि यहाँ मोशा र इजरायलीहरूको जीवनमा दुःख आइपरेको हामी देख्छौँ होइन। तर हामीले चाहिँ यसबाट के पाठ सिक्नुपर्छ भने हामी कहिले निराश हुनु हुँदैन। परमेश्वरले म हुँ, मैले यो प्रतिज्ञा गरेको छु, यो गर्नेछु भनेर उहाँले चाहिँ तिनीहरूको दुःख देखेको र आफ्नो प्रतिज्ञा पनि नभुल्नु भएको र म अझै साथमा छु भन्ने कुरा त्यहाँ देखिन्छ कि होइन। र परमेश्वरले चाहिँ हामीलाई कहिले त्याग्नुहुन्न हो।
आमेन।
दुःख कष्ट आइपरे तापनि त्यसले प्रभुको महिमा हुने अवसरहरू पाउनेछ, तर हामी चाहिँ कहिले पनि निराश हुनु हुँदैन होइन। हाम्रो जीवनमा दुःख कष्ट आइपर्छ। अझ हामीले नयाँ करारमा हेर्छौँ भने होइन, जो भक्तिसाथ परमेश्वरमा जीवन बिताउँछ होइन, उसले के त दुःख अथवा सतावट भोग्नेछ भनेको छ।
हो,
हुन्छ, अब आजको लागि चाहिँ हामी यतिमै रोक्नेछौँ।
सतावटको सामना गर्नुपर्ने।
अझै धेरै कुराहरू छ, अब आउने अर्को च्याप्टरमा पनि हामी अवश्य पनि हेर्नेछौँ कि परमेश्वरले कस्तो खालको कार्यहरू गर्नुहुन्छ भनेर होइन। अघि पनि मैले भनिहालेँ। अब अर्को हप्तामा चाहिँ हामी त्यहाँनिर महामारीहरू भनेर चाहिँ जुन शीर्षकमा चाहिँ हामी छलफल गर्नेछौँ र दाईहरूको अझै पनि धेरै कुराहरू होला होइन, परमेश्वरको वचन बोल्ने अझै धेरै इच्छाहरू अथवा राय राख्ने।
होइन, त्यही निराश नहुनुहोस् भन्ने मेरो कुरा हो सबै कोही पनि।
हामी अझै पनि सान्त्वनाका वचनहरू अझै दाइहरूले दिनै पर्छ। अर्को हप्ता पनि बाँकी छ, हामी अर्को हप्ता पनि हेर्नेछौँ। र आजको यो सबात लेसनलाई चाहिँ हामी यति नै राख्नेछौँ र अर्को हप्ता चाहिँ फेरि त्यही नै हामी अब परमेश्वरले चाहिँ कसरी हस्तक्षेप गर्नुभयो र फारो राजालाई चाहिँ को अगाडि चाहिँ उसको घमण्ड कसरी तोड्नुहुन्छ भन्ने कुराहरूलाई चाहिँ हामी हेर्नेछौँ भन्दै आजको सबात लेसन यति नै रहेको जानकारी गराउँदै दर्शकवृन्दहरूसँग चाहिँ हामी बिदा माग्न चाहन्छौँ। अनि तपाईँहरू जो कोही हेर्दै हुनुहुन्छ, म विश्वास गर्छु कि तपाईँहरूले आजको सबात लेसनबाट धेरै कुराहरू सिक्नुभएको छ र यो पनि विश्वास गर्छु कि तपाईँहरूले हामीलाई निरन्तर रूपमा चाहिँ फलो गर्दै हुनुहुन्छ, हाम्रो युट्युब च्यानल लाइक, सब्सक्राइब र कमेन्ट गर्दै हुनुहुन्छ, साथै सेयर पनि गर्दै हुनुहुन्छ भन्ने म विश्वास गर्छु। र अवश्य पनि तपाईँहरू स्वयं पनि आशिषित हुनुहोस् र अरूहरूलाई पनि आशिषित बन्नमा को लागि चाहिँ सहभागी गराउनुहोस् भन्दै हामी यहाँबाट बिदा हुन्छौँ। सबैजनालाई जय मसीह।